यहाँ म धेरै कुरा राखी चाहन्न, कुरा धेरै आइरहेको छ र वास्तवमा अहिले जुन हामी लगानी गर्दा सिभिल ब्याङ्कको आज ढिलै भए पनि समयमा भएको छ। कम्पनी नियम अनुसार चाहिँ नि अत्यन्त हाम्रो पर वर्षभन्दा यसपालि अत्यन्त चाँडै चाहिँ नि यो आज चाहिँ हामीले चाहिँ चाँडै चाहिँ नि आज 4, 5, 7 एक महिना झन्डै अगाडि नै साधारण सभा गर्न सकेका छ। बिस्तार बिस्तार अत्यन्त ट्र्याकमा आएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै आफ्नो कमाइ अनुसारको जुन चाहिँ नि लगानीको प्रतिफलतामा अनुसार चाहिँ 6.75 76% चाहिँ लाभांश, नगद लाभांश आएको छ। तर यो धन्यवाद दिन चाहन्छु, तर अनुरोध गर्न चाहन्छु, अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामी पनि सन्तुष्ट छैनौँ भन्ने कुरा मात्र होइन कि उहाँहरू पनि सन्तुष्ट छैनौँ भन्ने कुरा उहाँले पनि अघि आफ्नो स्वागत क्रममा राखिसक्नु भएको छ। हामी आगामी वर्ष 2 डिजिटकोमा प्रयास गर्छु भन्ने छ। हाम्रो पनि यहाँ अनुरोध र स्वीकार्य त्यही हो। त्यो कुरातिरलाई म अनुरोध गर्न चाहन्छु। अरू कुराहरू ब्याङ्कका धेरै राम्रा कुराहरू छन् अथवा राम्रो कुरा खास गरेर त्यति छैनन् जुन ब्याङ्कलाई, तर हामीलाई यसलाई अलिकति अगाडि बढाउन कसरी जानुपर्छ भन्ने कुरा हाम्रो मेरो पूर्व वक्ता आदरणीय अमृत सरले सुझाव दिइसक्नु भएको छ। म त्यो कुरातिर जान्न। तर सिभिल ब्याङ्कको यो बोर्डलाई चाहिँ एउटा आरोप चाहिँ विभिन्न ब्याङ्कहरूले बारम्बार लगाइरहेका छन् र सेयर होल्डरले पनि लगाइरहेका छन्। त्यो चाहिँ नि के हो भनेदेखि अरू ब्याङ्कका अरू चाहिँ नि क्या हाम्रा ठुला ब्याङ्कका चाहिँ नि एउटा म्यानेजर लेभलका चाहिँ नि अथवा तल्लो लेभलका चाहिँ नि अथवा चाहिँ नि अधिकृत असिस्टेन्ट अधिकृतका लेभलका कर्मचारी चाहिँ भट्टाभट टिपेर ल्याउने र यहाँ ल्याएर चाहिँ एकदम डिसिओ सिओ गरेर चाहिँ उच्च पदमा राख्ने र ब्याङ्कको खर्च मात्रै बढाउने भनेर चाहिँ एउटा आरोप लाउँछन् के हुन पनि यसपालिको। तर त्यो हाम्रो त्यो यसरी मान्छे ल्याउने भएपछि बोर्डले एउटा उहाँहरूलाई चाहिँ एउटा टार्गेट दिनु पर्यो र हामीले पनि अब यही अनुभव गत वर्ष नि 5 वर्ष लामो छ, खोइ लास्ट वर्षमा 2-3 वटा चाहिँ एकदम डिसिओ सिओहरू ल्याइए, डिजिएमहरू ल्याइए, बकाइदा साथ चाहिँ तामझाम भयो। तर अहिले खास रिजल्ट आउँदा चाहिँ त्यति आउन सकेन। उहाँहरूलाई दिनुपर्ने हो। यो 6% रिजल्ट हाम्रो गोविन्द सरको गत वर्षकै थियो। त्यसमा चाहिँ मलाई अलिकति असन्तुष्टि मलाई पनि लागेको छैन, धेरै साथीहरूले चाहिँ भन्ने गरेका छन्। त्यस कारणले चाहिँ यहाँहरूले यस्ता कुरा चाहिँ तलब एकचोटि तल म्यानेजर असिस्टेन्टको ल्यायो भने उसलाई अधिकृत दिने, अधिकृत आयो भनेदेखि चाहिँ 3 तह माथि चाहिँ ल्याउने, त्यसले गर्दाखेरि ब्याङ्कका अरू कर्मचारीहरूलाई पनि गर्छ भन्ने गुनासो रहेको छ। बोर्डले यस्ता कुरा उनीहरूले हेर्न पर्यो र आगामी वर्षदेखि उहाँहरूलाई एउटा कार्य दिएर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा हाम्रो प्रधानको गरेको भन्ने कुरा पनि हाम्रो उहाँले राखिसक्नु भएको छ। त्यो अर्को कुरा हाम्रो अघि हाम्रो चाहिँ यो कर्मचारी सरले पनि भन्नुभयो, वास्तवमा त्यो कुरा चाहिँ अलिकति सिओ साहबले हाम्रो यो सिभिल ब्याङ्कमा त त्यस्तो जस्तो लाग्दैन मलाई, उहाँ गए पनि हामीलाई दिएको छ। वास्तव हामीलाई पनि एउटा के महसुस चाहिँ हुँदो रहेछ भने अधिकृतहरूलाई उहाँहरू कर्मचारी मिटिङमा हुनुहुन्छ भनौँ म यसको उदाहरण त मैले एकचोटि हाम्रो अरू ब्याङ्कमा गयो भने मिटिङ छोडेर भए पनि म मिटिङमा छु, केही छोड्यो कि भनेर उहाँहरू यसो आराध दिनुहुन्छ, हामीलाई पनि त्यो परिपाटी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र अर्को कुरा चाहिँ यहाँ उहाँ हाम्रो सरले पनि राखिसक्नुभयो, उहाँले पनि राखिसक्नु भएको हुनाले म धेरै कुरा राख्न चाहन्न। तर हाम्रो साधारण सभा चाहिँ नि आगामी वर्ष चाहिँ अलिकति अब जुन अहिले हुन त हामी चाँडै नै टाइम अनुसार गर्न सकेका छौँ र अहिले नम्बर अनुसार चाहिँ हाम्रो पगले यहाँ सबैलाई चाहिँ जहिले पनि ब्याङ्कलाई चाहिँ हाम्रो सिभिल ब्याङ्कलाई चाहिँ 28वटा, अब अहिले घटेर 27वटा आए, 28वटा वाणिज्य ब्याङ्कमा 28 नम्बरमै राख्छन्। त्यसको कारणले अलिकति दुःखद लागेको छ। तर साधारण सभा गर्न अहिले 3 नम्बर माथि उक्लिएको छ। त्यस कारणले चाहिँ यो अहिले 3 नम्बर माथि उक्लेर चाहिँ 25 नम्बरमा आइसकेको छ। आगामी वर्ष चाहिँ हामी यो 25 नम्बरमा किन साधारण सभा गरेँ त? 1 नम्बरमा जहिले पनि हाम्रो चाहिँ उ गरेर चाहिँ एनआइसिएससी 1 नम्बरमा पुग्छ भने हामी पनि कमसेकम 4 नम्बर 5 नम्बरतिर पुगौँ न। तब हामीले पनि एजिएममा सबै यहाँ कति साथीहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ, हामीले चाहिँ अन्त बाहिरबाट लिस्टमा हेर्दा पनि चाहिँ सिभिल ब्याङ्क 28 नम्बरमा, यताबाट एजिएम गर्दा पनि झन्डै 28 नम्बर आइदिएला भने मलाई त डर लागेको थियो, तर चाहिँ 28 नम्बरमा त आउनु लागेको छैन। कमसेकम एनसिसी र सेन्चुरी चाहिँ अब तिनीहरू चाहिँ त्यो नम्बरमा पर्ने भयो, उनीहरूले त्यो नम्बर बेहोर्नुपर्ने स्थिति छ। त्यस कारणले यो 25 नम्बरमा उक्लिएको छ र आगामी वर्ष छ टप 10 भित्र आउनलाई चाहिँ म शुभकामना दिउँ र सबै साथीहरूको पनि धेरै साथीहरूको चाहिँ यही हो जो छ आगामी वर्ष चाहिँ साधारण सभा गर्नेमा जब एनआइसी जस्तो ब्याङ्क चाहिँ 300 हाराहारीको शाखाको ब्याङ्क चाहिँ नम्बर 1मा साधारण सभा गर्न सक्छ भने हामी किन नसक्ने भनेर चाहिँ एउटा त्यो प्रतिनिधि दिएर जानलाई चाहिँ अनुरोध गर्छु। र अन्त्यमा यहाँ साथीहरूले मलाई टिपाउनु भएको थियो, उहाँ सरले पनि टिपाउनु भएको थियो, हाम्रो स्ट्यान्डर्ड चार्टर ब्याङ्कले एसबिआईले पनि अस्ति भर्खर साधारण सभा गर्यो, तर उनीहरूले चाहिँ टोटल्ली चाहिँ सबै नेपालीमा चाहिँ नि कस्तो राम्रो दिएको छ। हामीले यहाँ हाम्रो सिभिल ब्याङ्कको चाहिँ यतिका मैले अघि भने डिसिओ सिओ कर्मचारीहरू चाहिँ एक दर्जन हुनुहुन्छ, तर उहाँहरू हेर्दाखेरि नेपालीमा कोही अनुवादकै गर्न चाहनुहुन्न कि जस्तो गरेर चाहिँ यहाँ सबै अङ्ग्रेजीमा प्रतिवेदन दिएको छ। हाम्रो अब यहाँ पढ्ने पनि व्यवस्थापन, पेस गर्नुपर्ने व्यवस्थापन, सबै हेर्नुपर्ने साथी सबै अङ्ग्रेजीमा गर्ने कतिले बुझेन भने अत्यन्त ठुलो गुनासो छ। त्यस कारणले विनम्र बरु आगामी वर्ष चाहिँ नि एजिएम चाहिँ नि 5 दिन ढिला होस्, यसलाई चाहिँ सम्पूर्ण नेपालमा छ। यो धेरै साथीहरू उहाँ सर मलाई 5जना जतिले मलाई टिपाउनु भएको थियो, डमरु सर तपाईँ त्यहाँ जानु, यो चाहिँ विनम्र राखिदिनुहोस्। स्ट्यान्डर्ड चार्टर एसबिआई जस्तोले चाहिँ हामी अर्को ब्याङ्कको पनि प्रतिवेदन हेरौँ भन्ने कुरा साथीहरूले दिनुभएको थियो। म यति अनुरोध गरेँ, यसमा विरोध होइन, अनुरोध हो, सुझाव हो। यो सुझावलाई चाहिँ कार्यान्वयन गर्नुभयो भने ब्याङ्क अगाडि बढ्छ। र अध्यक्षज्यूले अघि भन्नुभएको जस्तै आगामी वर्ष हामी मर्जर नगरे पनि हामी चाहिँ कमसेकम टु डिजिटमा चाहिँ डिभिडेन्ड दिनुभएन भने हामीले पनि असन्तुष्टि पोख्नुपर्ने ठाउँ छ, अझ त्योभन्दा माथि। र टु डिजिट पनि एकलौटी गरेर यो नगद लाभांश मात्रै दिँदाखेरि सर्वसाधारणलाई त्यति सम्बोधन हुँदो रहेनछ। त्यस कारणले चाहिँ टु डिजिटमा त्यो पनि 50-50, यानि कि 50% बोनस सेयर र 50% नगद लाभांश दियो भने सबै सन्तुष्टि हुन्छ। यो आदरणीय अध्यक्षज्यू र बोर्डलाई मैले यति नै अनुरोध गर्दै यो नवौँ वार्षिक साधारण सभाको सफलताको कामना गर्दै सम्भवतः आगामी वर्ष दसैँ अगाडि नभए पनि तिहार दसैँ पछाडि वा तिहार पछाडि लगत्तै भेट्ने अवसर साथ ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैलाई यो ब्याङ्कको स्थितिसम्म सफलता आएकोमा बधाईका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।